सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मतदान सम्बन्धित प्रसंगबाट। त्रिभुवन विश्वविद्यालयको जनकपुरधाम स्थित आङ्गिक क्याम्पस रामस्वरूप रामसागर बहुमुखी राराब क्याम्पसमा 7215 विद्यार्थी मतदाता रहेकोमा 2662 जना विद्यार्थीले आ आफ्नो मताधिकारको प्रयोग गरेका छन्। आइतबार बिहान 8 बजेदेखि 4 बजेसम्म भएको मतदान शान्तिपूर्ण तरिकाले भएको हो। राराब क्याम्पसमा 21 सदस्यीय स्ववियु कार्य समितिका लागि सभापतिमा 6 जना सहित कुल 88 जनाले उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक विद्यार्थी संघको तर्फबाट प्रशान्त झा, नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघको तर्फबाट मनिष कुमार यादव, पाँच दलीय संयुक्त विद्यार्थी गठबन्धनको तर्फबाट गौतम यादव सभापति उम्मेदवार छन्। गठबन्धनमा जनता समाजवादी पार्टी जसपा, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपा निकटका विद्यार्थी संगठनहरू रहेका छन्। त्यस्तै जनमत पार्टी निकट विद्यार्थी जनमत संघको तर्फबाट इजाज मोमिन, स्वतन्त्र विद्यार्थी समूहबाट कन्हैया कुमार पासवान र राष्ट्रिय विद्यार्थी परिषदबाट अभिषेक शाह सभापतिका उम्मेदवार छन्। राराबमा स्ववियु कार्य समितिमा 11 जना प्रत्यक्षबाट र 10 जना समानुपातिकबाट निर्वाचित भएर चुनिनेछन्। सप्तरी प्रहरीले तस्करीमाथि हवाई फायर गरेर 184 किलो गाँजा बरामद गरेको छ। प्रहरीले जिल्लाको हनुमाननगर कंकालीन नगरपालिका 13 गोबरगाडा छतौनीबाट सो परिमाणको गाँजा बरामद गरेको हो। तस्करहरू सो गाँजा घोडामा बोकेर भारततर्फ लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय हनुमाननगरबाट खटेको प्रहरी टोलीलाई देखेपछि छाडेर भागेका थिए। गाँजा बरामद गरी ल्याउन खोज्दा उनीहरूले खोज्न खोजेपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। प्रहरीले हवाई फायर गरेपछि तस्करहरूको समूह त्यहाँबाट फरार भएको डीएसपी सिंहले बताए। गाँजा तस्करहरूको खोजबिन तथा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सप्तरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले दुई युवकलाई पेस्तोल सहित नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो करिब 1 बजे सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 खाडोखोला स्थित नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त चेकिङ टोलीले छिनमस्ता गाउँपालिका 2 महुआ बस्ने 28 वर्षीय सोनु राईलाई अमेरिकन र चाइनिज पेस्तोल सहित नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। पक्राउ परेका राईलाई सोधपुछ गर्दा पेस्तोल दिने अर्का युवक राजविराज नगरपालिका 1 डुम्री बस्ने 28 वर्षीय रोशन यादव समेत पक्राउ गरिएको प्रहरीले जनाएका छन्। प्रहरीले राईलाई चेक जाँच गर्दा कम्मरमा इलास्टिकले बाँधी राखिएको अवस्थामा मेड इन USA र अर्कोपट्टि चाइना लेखेको अटोमेटिक म्यागजिन सहितको पेस्तोल एक थान बरामद भएको छ। राईलाई प्रारम्भिक सोधपुछ गर्दा सप्तरीकै राजविराज नगरपालिका 1 डुम्री बस्ने 28 वर्षीय रोशन यादवले उक्त पेस्तोल दिएको भनी खुलाएको हुँदा उनलाई पनि पक्राउ गरी थप अनुसन्धान थालेको प्रवक्ता सिंहले जानकारी दिए। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। संसद भवन स्थित लोहोसे हलमा कंग्रेस संसदीय दलको आइतबार बसेको बैठकले विश्वासको मत दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले नेपालको संविधानको धारा 100 को 2 बमोजिम कंग्रेस प्रधानमन्त्रीले प्रस्तुत गर्न हुने विश्वासको मतको प्रस्तावको पक्षमा रहने स्पष्ट पार्नुभयो। उहाँले आफ्नो सांसदहरूलाई पनि पार्टीको संसदीय दलको निर्णयको पालना गर्न व्हिप जारी गर्ने बताउनुभयो। प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि मात्रै कंग्रेस सरकारमा सहभागी हुने स्पष्ट पार्नुभयो।
दलको बैठक आज पार्टीका सभापति एवं नेपाली कांग्रेस संसदीय दलका नेता मान्य शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। आजको बैठकले राष्ट्रपतिमा निर्वाचित सम्माननीय रामचन्द्र पौडेलजी र उपराष्ट्रपतिमा निर्वाचित सम्माननीय रामसहाय प्रसाद यादवजीलाई हार्दिक बधाई दिने र उहाँहरूको कार्यकालको सफलताको कामना गरेको छ र त्यसका सँगसँगै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने निर्वाचन आयोग, राष्ट्रपति उपराष्ट्रपति निर्वाचन कार्यालय, त्यसरी नै राष्ट्र सेवक निजामती कर्मचारी, सुरक्षा निकाय र सञ्चार माध्यमलाई हार्दिक धन्यवाद दिने निर्णय गरेको छ। र त्यसका सँगसँगै आज नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको जुन बैठक बस्यो त्यसका निर्णयहरूलाई समेत मध्यनजर गरेर नेपालको संविधानको धारा 102 बमोजिम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले भोलि विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। नेपाली काङ्ग्रेस प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा, प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ। तदनुरूप नेपाली काङ्ग्रेस संसदीय दलले व्हिप जारी गर्छ र त्यसका सँगसँगै नेपाली काङ्ग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी हुने निर्णय पनि आजको संसदीय दलले गरेको छ र हामी सरकारमा सहभागी हुन्छौँ। त्यसका साथसाथै नेपाली क्रिकेट टिमले पछिल्लो समयमा विश्वकप ग्लोबल क्वालिफायरको छनौटमा जुन ऐतिहासिक सफलता हासिल गरेको छ त्यसका लागि हामीले क्रिकेट खेलाडीहरूलाई यो बैठकले बधाई दिने निर्णय गरेको छ र सँगसँगै क्यान प्रशिक्षक लगायत यो खेललाई सफलतापूर्वक सम्पन्न गर्ने र नेपाललाई ऐतिहासिक विजय प्राप्त गर्नका लागि सहयोग पुर्याउने सबैलाई हार्दिक धन्यवाद दिने प्रस्ताव पनि आजको बैठकले पारित गरेका छ। सँगसँगै हामीले दुईटा शोक प्रस्ताव पारित गरेका छौँ र त्यो शोक प्रस्तावभन्दा पहिला हाम्रो नेता संसदीय दलको पनि सदस्य माननीय डाक्टर चन्द्रकान्त भण्डारी अस्वस्थ भएर भारतको मुम्बईमा उपचारमा हुनुहुन्छ। उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना हामीले गरेका छौँ भने दुईटा शोक प्रस्ताव, एउटा नेपाली काङ्ग्रेसका नेता पूर्व माननीय सदस्य कर्मा घलेजीको देहावसानको र त्यसरी नै डाक्टर माननीय चन्द्रकान्त भण्डारीजीको ममतामयी माताको देहावसानको सन्दर्भमा शोक प्रस्ताव पनि पारित गरेको छ।
बैठकले राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेल र उपराष्ट्रपतिमा निर्वाचित रामसहाय प्रसाद यादवलाई बधाई ज्ञापनका साथै सफल कार्यकालको शुभकामना ज्ञापन गर्ने निर्णय गरेको छ। यस्तै कंग्रेस संसदीय दलको बैठकले नेपाली राष्ट्रिय क्रिकेट टिमले पाएको सफलतालाई मध्यनजर गरी धन्यवाद ज्ञापन गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बसेको बैठकले पार्टी सरकारमा जाने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सो जानकारी दिनुभएको हो। उहाँले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिई मुलुकको चौतर्फी विकास र समुन्नतिको लागि पार्टी सरकारमा जाने निर्णय भएको बताउनुभयो। पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्री चयन गर्दा कंग्रेसले योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता तथा प्रादेशिक सन्तुलनलाई आधार बनाउने निर्णय गरेको छ। गठबन्धन दलबीचको समझदारी र एकतालाई अझ बलियो बनाउँदै अघि बढ्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको वर्तमान सरकारलाई समर्थन गर्ने र भोलि चैत 6 गतेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले राख्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा मतदान गर्न पार्टी संसदीय दललाई निर्देश गर्ने निर्णय भएको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो।
नेतृत्वको सरकारले जुन विश्वासको मत भोलि लिँदैछ त्यसमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने निर्णय गरेको छ। त्यही किसिमको निर्देशन कार्य सम्पादन समितिले हाम्रो संसदीय दललाई निर्देशित गर्नेछ र मूलत संविधानको रक्षा र यसको चाहिँ सम्वर्धन र जुन चाहिँ बृहत्तर देशको विकास र समृद्धिप्रति र स्थिरतालाई केन्द्रित रहेर यो सरकारले काम गर्ने अपेक्षासहित हामी समर्थन गर्ने निर्णय गरेको छ। र दोस्रो सँगसँगै यो जुन अहिले पछिल्लो राजनैतिक घटनाक्रमपछि जुन फेरि एउटा समीकरण बनेको छ, गठबन्धन बनेको छ, मध्यनजर राखेर हामी सरकारमा, नेपाली काङ्ग्रेस पार्टी सरकारमा पनि समावेश हुने पनि निर्णय गरेको छ। र त्यसबाहेक यो उपराष्ट्रपति जुन निर्वाचित हुनुभएको छ रामसहाय यादव, उहाँलाई बधाई र शुभकामना पनि दिने यो कार्य सम्पादन समितिले चाहिँ निर्णय गरेको छ। र यो सँगसँगै आजैबाट 1 बजे हुने संसदको जुन चाहिँ बैठक छ त्यसमा हामी यो प्रतिपक्षबाट यो सत्तापक्ष राखेर पार्टी नेतृत्वले आवश्यक सबैको सुझाव सल्लाह लिएर संसदीय दलको नेता अब शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले सबैको कन्सल्टेसन गरेर सरसल्लाह गरेर।
यसैगरी पार्टी सरकारमा सहभागी हुने निर्णय भएसँगै आज बस्ने प्रतिनिधि सभाको बैठकमा कंग्रेस सत्ता पक्षको लाइनमा रहने उहाँले जानकारी दिनुभयो। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदमा निर्वाचित रामशाह यादवलाई बधाई सहित कार्यकाल सफलताको कामना दिने निर्णय गरेको छ। यसैगरी काठमाडौँमा सम्पन्न आईसीसी क्रिकेट विश्वकप प्रतियोगिताका विजयी नेपाली खेलाडीलाई बधाई दिँदै आगामी खेलमा विजयका लागि शुभकामना दिने निर्णय पनि गरेको कंग्रेस प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले नेता घनश्याम भूषाललाई महासचिवमा मनोनित गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोनगरमा बसेको पार्टीको पदाधिकारी बैठकले भूषाललाई मनोनित गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टीको महासचिव पदमा भूषाललाई चयन गरिएको र महासचिव बेदुराम भूषाललाई आइतबारबाट लागू हुने गरी उपाध्यक्षमा मनोनित गरिएको बताउनुभयो। उहाँले बैठकले 4 उपाध्यक्ष घनेन्द्र बस्नेत, केदार न्यौपाने, धर्मनाथ शाह र केशवलाल श्रेष्ठलाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको पनि बताउनुभयो। उहाँले केन्द्रीय सचिवालय सदस्यको संख्या 19 पुर्याएको बताउनुभयो। उहाँले पार्टीले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको र आइतबारबाट सत्ता पक्षको कुर्सीमा बस्ने निर्णय गरेको पनि बताउनुभयो। उपमहासचिव खतिवड़ाले सरकारमा जाने बारेमा टुङ्गो भई नसकेको पनि स्पष्ट पार्नुभयो।
सञ्चारकर्मी मित्रहरू, हाम्रो पार्टीको केन्द्रीय भयो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यो म यहाँहरूको बीचमा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम आजदेखि लागू हुने गरी पार्टीको आजसम्म महासचिवको पदमा कार्यरत रहनुभएका कमरेड डाक्टर बेदुराम भूषाललाई उपाध्यक्षमा मनोनयन गरिएको छ र रिक्त रहेको महासचिव पदमा कमरेड घनश्याम भूषाललाई मनोनयन गरिएको छ। सर्वसम्मत निर्णय गरिएको छ। पार्टीका चारजना केन्द्रीय उपाध्यक्षहरू कमरेड घनेन्द्र बस्नेत, कमरेड केदार न्यौपाने, कमरेड धर्मनाथ शाह र कमरेड केशवलाल श्रेष्ठ, उहाँहरूलाई केन्द्रीय सचिवालयको सङ्ख्या 19 गरिएको छ। यो सरकारले भोलि विश्वासको मत लिँदैछ। हाम्रो पार्टीले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ र अबदेखि सत्ता पक्षमा बस्ने निर्णय गरेको छ। सरकारमा जाने नजाने भन्ने विषयमा अहिले टुङ्गोमा पुगिएको छैन, छलफल अगाडि बढाउने भन्ने निर्णय गरेका छौँ। यिनै निर्णयहरू गरेर हाम्रो बैठक आज सकिएको छ। सत्ता पक्षमा बस खोइ हाम्रो यहाँ अफिसको चाहिँ क्यामेरा खोइ।
पानी संरक्षण र जलवायु परिवर्तनका असरहरूको सम्बोधनको विषयमा 2 दिने राष्ट्रिय सम्मेलन आइतबारबाट काठमाडौँमा सुरु भएको छ। विश्व पानी दिवसको अवसर पारेर खानेपानी मन्त्रालयसँगको समन्वयमा स्मार्ट वास सोलुसन र वाटर एन्ड नेपालले अन्य विभिन्न निकायको सहयोगमा 2 दिवसीय राष्ट्रिय सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा विभिन्न विषयका विज्ञहरूले 16वटा कार्यपत्रहरू समेत प्रस्तुत गर्नेछन्। उक्त सम्मेलनमा नेपाललाई पानीको संकट र पानीबाट उत्पन्न संकटलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गरी तिनलाई कार्यान्वयनमा ल्याउने उपायहरूको बारे छलफल हुनेछ। त्यस्तै सम्मेलनले वर्षातीको पानी सङ्कलन प्राप्त अवसरलाई दिगो विकासको लक्ष्य प्राप्ति, आम जनतामा पानीको चेतनाको महत्त्व जोगाउनु, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा जल उत्पन्न प्रकोप न्यूनीकरणका सन्दर्भमा सम्बोधन गर्ने आयोजकको भनाइ छ। सम्मेलनलाई सम्बोधन गर्दै पूर्व मन्त्री गणेश शाहले प्राकृतिक रूपमा मनसुनबाट प्राप्त पानीको समुचित व्यवस्थापन गर्न सके नेपालमा पानीका स्रोतहरू संरक्षित र सुरक्षित हुने बताउनुभयो। साथै जमिन हराभरा रहने, बसाई सराई गर्न नपर्ने, कृषि उत्पादन बढ्ने, सिँचाइ, जलविद्युत र औद्योगिकीकरणको लागि पर्याप्त पानी उपलब्ध हुने उहाँको तर्क रहेको छ।
हामीले 2019मा एउटा रेन वाटर हार्भेस्टिङको कन्फरेन्स गरेका थियौँ र त्यसबाट धेरै पोजिटिभ इम्प्याक्टहरू काठमाडौँमा काठमाडौँ रिचार्ज सुरु भयो। त्यस्तै विभिन्न नगरपालिका र गाउँपालिकाहरूले र प्रदेशमा पनि यो रेन वाटर हार्भेस्टिङ र ग्राउन्ड वाटर रिचार्जको कार्यक्रमहरू चाहिँ सुरु गर्यो। ठाउँ ठाउँमा चाहिँ पोखरी खन्ने कार्यक्रमहरू पनि सुरु भएको छ, पन्डिङ। त्यसैले चाहिँ यो यसपालिको जुन नारा छ त्यसलाई साकार पार्नको लागि अब हामीले जुन गरेका प्रयासहरू जुन छ त्यसलाई गति कसरी ल्याउने, त्यो गति ल्याउनको लागि पुनः हामी चाहिँ यो अहिले नयाँ नगरपालिकाका जुन छ नि जन प्रतिनिधिहरू नयाँ चुनेर आउनुभएको छ तिनटै लेभलमा, साथै सङ्घ, प्रदेश र स्थानीय सरकारका। त्यसैले यो इस्युलाई चाहिँ उहाँहरूको बिचमा एकचोटि छलफल गरेर उहाँहरूको नगरपालिका गाउँपालिकाहरूमा चाहिँ खानेपानी र लगायत पानीका अरू के समस्याहरू छन् त्यो समस्यालाई आइडेन्टिफाई गरेर कहाँ के ग्याप छ त्यो ग्यापलाई पूर्ति गर्ने उद्देश्यले यो विभिन्न यसमा काम गर्ने संस्थाहरू र साथसाथै विभिन्न विज्ञहरूको एक ठाउँमा राखेर यो हामी चाहिँ 2 दिनको यो सम्मेलनको आयोजना गरेछौँ।
जलवायु परिवर्तनले तापक्रम बढ्दै गएको र विभिन्न किसिमका रोगले खेतीपाती र पशुपक्षीमा प्रत्यक्ष असर पारिरहेको उहाँको भनाइ थियो। सम्मेलन सोमबारसम्म सञ्चालन हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले संसदलाई महत्व नदिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्री स्वयं रहँदा रहँदै अर्को व्यक्तिलाई पेश गर्न दिनु संसदप्रतिकै अवहेलना भएको भन्दै विरोध जनाएको हो। त्यस्तै उनीहरूले महत्त्वपूर्ण विधेयकहरू मन्त्रीलाई पेश गर्न दिएर प्रधानमन्त्रीले संसदलाई महत्व नदिएको आरोप लगाएका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक पेश गर्नका लागि प्रधानमन्त्रीको तर्फबाट सञ्चार र सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समय दिएपछि एमाले सांसद योगेश भट्टराईले प्रधानमन्त्री नै सांसद उपस्थित भएको अवस्थामा अर्को मन्त्रीले विधेयक पेश गर्नु सुहाउँदो नभएको भन्दै विधेयक पेशका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभयो। त्यस्तै एमाले सांसद रघुजी पन्तले पनि सरकार जन्माउने संसदलाई प्रधानमन्त्रीले महत्व दिए संसदकै गरिमा बढ्ने बताउनुभयो।
त्यसैले हाम्रो यसमा आपत्ति छ। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पर्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पर्यो।
धन्यवाद मान्य सदस्य। बसौँ, सदस्य बसौँ।
जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ, यो संसदभित्र आउने संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स खै? यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ, बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ, त्यसैले मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले।
संसदको शून्य समयमा सांसदहरूले उठाएको कुराको प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने भन्दै उनले प्रधानमन्त्रीलाई जवाब दिनका लागि संसदबाट रुलिङको माग गर्नुभयो। शून्य समयमा जनताका विभिन्न विषयहरूलाई संसदले उठाए पनि सरकारले वास्ता नगरेको पन्तको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अघि बढाउन सबै दलले साथ दिनुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई धेरै लामो समयदेखि चर्चा चल्दै आएकाले अब शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सबै दलहरूले साथ दिनुपर्ने बताउनुभयो। यस विषयमा यसअघि नै दलहरूबीच सहमति भइरहेको र अहिले पनि प्रतिपक्षी दलमा उनी विपक्षी नरहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि प्रतिपक्षीमा बस्न सकिने भएकाले सबै दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा राम्रो हुने धारणा राख्नुभयो।
विपक्षी पार्टीहरूको पनि त्यसमा विमति रहेको अवस्था छैन।
यो सरकारले भोलि विश्वासको मत लिँदैछ, कतिको सबै दलहरूको पहिलेकै जस्तो अवस्था आउँछ कि?
अब त्यो राम्रो हुन्छ, किनभने विश्वासको मत दिने बित्तिकै प्रतिपक्षमै बस्नुपर्ने केही, सत्ता पक्षमै बस्नुपर्ने केही छैन, प्रतिपक्षमा पनि बस्न सकिन्छ। यस अर्थमा पनि सबैले यो सरकार कमल दाहाल प्रचण्डजीको नेतृत्वको यो सरकार, उहाँको प्रधानमन्त्रीत्वलाई भनौँ न, सबैले विश्वासको मत दिँदा राम्रै हुन्छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि निकै ढिलाइ भइसकेको अवस्थामा टीआरसी विधेयकमा राष्ट्रिय सहमति खोजिनुपर्ने बताउनुभयो।
नै किनारा लाग्नुपर्ने हो, निकै ढिलो भइसकेको छ। जो जो सरकारमा भए पनि यो कामलाई चाहिँ प्राथमिकताका साथ पहिले टुङ्ग्याउनु पर्ने, धेरै ढिलो भइसकेको अवस्थामा यो टीआरसी विधेयक चाहिँ पार्लियामेन्टमा पेश हुने कुरा चाहिँ अब एउटा चाहिँ महत्त्वपूर्ण छ, यो उचित कुरा पनि छ। बरु यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर, सबै दलहरूको सहमति बनाएर टीआरसीलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याउने, आयोगहरू पनि छिटोभन्दा छिटो गठन गर्ने र यो शान्ति प्रक्रियाका बाँकी कामहरू यथाशीघ्र टुङ्गो लगाएर एउटा महत्त्वपूर्ण एउटा सन्दर्भलाई कन्क्लुजनमा पुर्याउने काम चाहिँ गर्नुपर्छ, निष्कर्षमा पुर्याउने काम चाहिँ गर्नुपर्छ।
तर बिना सहमति किन अगाडि बढ्यो भन्ने
होइन, यो त अब सरकारले आफ्नो मस्यौदा प्रस्ताव पार्लियामेन्ट संसद सचिवालयमा दर्ता गर्यो। संसद सचिवालयबाट चाहिँ संसदमा पेश हुन्छ। पेश भइसकेपछि छलफल गर्ने पर्याप्त समय हुन्छ। त्यो सरकारको तर्फबाट गरिएको प्रस्ताव हो, यो मस्यौदा हो, ड्राफ्ट हो, होइन। अब पहिलो ड्राफ्ट नै अन्तिम हुन्छ, त्यसैलाई पास गर्नुपर्छ भन्ने छैन। त्यसमा चाहिँ सरकारले सबै दलहरूको सहमति जुटाउने गरी छलफल गर्ने, आवश्यक पर्दाखेरि त्यो विधेयकलाई चाहिँ संशोधन गर्ने र सबैको एउटा चाहिँ स्वीकार्य हुने गरी, सबै दलहरूले स्वीकार्ने गरी, किनभने शान्ति प्रक्रियाको विषय एउटा दलसँग दुईवटा दलसँग मात्रै जोडिएको विषय होइन, यो राष्ट्रिय सवाल हो, राष्ट्रिय मुद्दा हो। बृहत शान्ति सम्झौता पछि हामीले यो शान्ति प्रक्रियाको काम टुङ्ग्याउनु पर्ने विषय हो। त्यसैले चाहिँ सबैसँग, सिङ्गो राष्ट्रसँग, सबैसँग, सबै पक्षसँग जोडिएकोले संसदमा प्रस्तुत भइसकेपछि पनि त्यसको चाहिँ अन्तिम टुङ्गो नलाग्दासम्म छलफल गरेर एउटा सहमतिमा पुग्नुपर्छ।
त्यस्तै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले टीआरसी विधेयकमा आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई फास्ट ट्र्याकबाट अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
प्रताप मिर्ला आयोग दुईटै सम्बन्धित विधेयक छ। त्यो विधेयक नभएर कानुन नबनेर ढिलो भएको सबैलाई थाहा छ। त्यसकारण यो सबैको यसमा सहयोग होस् भन्ने हाम्रो चाहना।
फास्ट ट्र्याकबाट गरियो भने मान्य हुँदैन भन्नुहुन्छ कि मालिक?
अहिले ढिलो भइसक्यो, ढिलो भइसक्यो त फास्ट ट्र्याक गर्नै पर्छ।
समिति जाँदैन त्यसो भए
अहिले त्यो त अब प्रक्रिया छ, त्यो संसदको प्रक्रिया छ।
बढ्न नसकेको भन्दै अब बिस्तारै महाधिवेशनपछि कंग्रेस पार्टीभित्र बाँकी रहेका काम अघि बढ्ने जानकारी दिनुभयो।
प्रतिनिधि सभाको आजको बैठकमा दुईवटा विधेयक पेश भएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गर्नुभयो। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवाल र ज्ञान बहादुर शाहीले राख्नु भएको विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। यस्तै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीको तर्फबाट सांसद एवं समिति सदस्य रमेश लेखकले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकको सर्वसम्मतिले स्वीकृति गरेको छ।
अनि प्रेम सुवालले भन्नुभयो जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो। लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुन सक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ, धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाब
को बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ। यसले गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ।
किन यो सुरु भयो यो गृहयुद्ध? यो कुरा निर्क्योल नगरिकन अगाडि बढ्न मिल्दैन होला। र साथसाथै सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। अब सामान्य घाउचोट, गाली गलौज, क्षमा मागेपछि क्षमा दिनेले दियो भने मेलमिलाप हुन्छ। त्यसकारण यो अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ। यो विषय हामी सबै मान्यज्यूहरूमा बीच छलफल हुनु आवश्यक छ। र साथसाथै पीडितलाई विश्वासमा लिन नसकेको विधेयक।
बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृति भएको छ। यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त रिक्त रहेको मन्त्रालयहरूको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनुभयो। सभामुख घिमिरेले प्रतिनिधि सभा सदस्यको एक स्थान रिक्त रहेको बेहोरा पनि सभामा जानकारी गराउनुभयो। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा विश्वासको मत लिने मिति कार्यक्रम रहेको जानकारी गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। आइतबार बसेको पार्टी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। प्रधानमन्त्री प्रचण्डले सोमबार संसदबाट विश्वासको मत लिने कार्यक्रम छ। यसअघि पुस 26 मा पनि रास्वपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो।
गरिरहेको समर्थनलाई निरन्तरता दिने निर्णय गरेका छौँ। जस्तो कि न्यूनतम साझा कार्यक्रममा समेटिएका हाम्रा मुद्दाहरू छन्। भ्रष्टाचारका 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने एउटा संयन्त्र बनाउने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने र तपाईको शिक्षा र स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउनका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैलाई प्रदान गर्नका लागि कानुन संशोधन र परिमार्जन गर्ने, आउटडेटेड ऐनहरू, प्रहरी ऐनदेखि विभिन्न ऐनहरू जो आउटडेटेड भएका छन् तिनीहरूलाई पनि समय अनुकूल परिमार्जन गर्ने, ई गभर्नेन्स र टाइम कार्ड प्रणाली निजामती सेवामा लागू गर्ने, यस्ता हाम्रा विविध किसिमका मुद्दाहरू छन्। यी मुद्दाहरू सरकारको वार्षिक नीति तथा कार्यक्रममा यदि आएनन् भने, यो न्यूनतम साझा कार्यक्रमलाई निरन्तरता दिइएन भने हामी हाम्रो समर्थनमा पुनर्विचार गर्छौँ। तर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक नहुन्जेलसम्मका लागि शङ्काको सुविधा लिएर हामीले पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई समर्थन निरन्तरता राख्ने निर्णय गरेका छौँ। हाम्रो सत्तामा जाने विषयमा कुनै छलफल भएको छैन। हामी मुद्दाका लागि, पदका लागि होइन, मुद्दाका लागि समर्थन र विरोध गर्छौँ। हामी एउटा चाहिँ प्रगतिशील, एउटा कर्तव्यनिष्ठ राजनीतिमा विश्वास गर्छौँ। हामीका मुद्दाहरू जो न्यूनतम साझा कार्यक्रममा छन् र प्रधानमन्त्रीले पटक पटक संसदको रोस्टमबाट र अन्य फोरमबाट बोल्नु भएको छ। तथा कार्यक्रममा आयो भने हामी समर्थनलाई निरन्तर राख्छौँ, आएनन् भने पुनर्विचार गर्छौँ। आफ्नो व्यक्तिगत धारणा राख्ने हो भने।
प्रतिनिधि सभामा रास्वपाका 19 जना सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिने भएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सोमबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको जानकारी दिएका हुन्। सोही बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफूले सबै सांसदबाट विश्वासको मत पाउने विश्वास व्यक्त गर्नुभयो। आफूले 100% सांसदबाट विश्वासको मत पाउने उहाँले बताए। यसअघि 79.25% सांसदको विश्वासको मत पाएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोमबार 100% सांसदको विश्वासको मत पाउने बताएका हुन्।
मैले त आशाको कुरा गर्दा त पहिला विश्वासको मत लिँदा 99.25 थियो, भोलि 100 नै हुन्छ भन्ने आश छ।
एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेका हुन्। हालसम्म कंग्रेस, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने औपचारिक रूपमा निर्णय गरिसकेका छन्। प्रदेशको नाम खारेजीको माग गर्दै विराटनगरमा प्रदर्शनमा गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 4 जना प्रदर्शनकारी पक्राउ परेका छन्। ऐतिहासिक पृष्ठभूमिका आधारमा प्रदेश 1 को पुनः नामाकरण गर्नुपर्ने माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरिरहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। महेन्द्र चौकबाट सुरु भएको र्याली रोड शेष हुँदै निषेधाज्ञा क्षेत्रभित्र प्रवेश गरेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय वरिपरि मोरङ प्रशासनले जारी गरेको निषेधाज्ञा क्षेत्रभित्र प्रदर्शनकारीहरू प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले आँसु ग्यास र हवाई फायर समेत गरेको छ। त्यसको विरुद्धमा आक्रोशित प्रदर्शनकारीले मुख्यमन्त्री कार्यालय अगाडि मुख्यमन्त्री कार्कीको पुतला दहन गर्दै ढुङ्गा मुढा गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले देवकोटा चौक स्थित प्रदेश सभा सचिवालय र रोडशेष स्थित मुख्यमन्त्री कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। उक्त क्षेत्रमा प्रदर्शनकारी प्रवेश गर्न खोजेपछि अश्रु ग्यास प्रहरी गरिएको प्रहरीले जनाएको छ। सो क्रममा केही राउन्ड हवाई फायर समेत गरिएको स्थानीयले बताएका छन्। प्रदेश सरकारले भने फागुन 17 गते प्रदेशको नामाकरण गरेको थियो। प्रदर्शनकारीहरूले प्रदेशको नाम संशोधन गर्नुपर्ने माग गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा उनीहरूले मुख्यमन्त्री हिक्मत कार्की विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्।
अब आर्थिक समाचार। स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्षको फागुनसम्म स्वास्थ्य बीमा बापतको 8 अर्ब रुपैयाँ भन्दा बढी दाबी भुक्तानी गरेको छ। बोर्डले छैठौं पटक अर्थात् यही फागुन महिनासम्म स्वास्थ्य बीमा बापतको 8 अर्ब 55 करोड 36 लाख 26 हजार 851 रुपैयाँ दाबी भुक्तानी गरेको हो। बोर्डले छैठौं पटकको दाबी भुक्तानीमा सरकारी स्वास्थ्य बीमाको पहुँच पुगेका विभिन्न प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल र सामुदायिक अस्पतालहरूमा बीमा बापतको 1 अर्ब 63 करोड 64 लाख 30 हजार 951 रुपैयाँ दाबी भुक्तानी गरेको जनाएको छ। बोर्डको चैत 2 गते बसेको बैठकको निर्णय अनुसार सेवा प्रदायक स्वास्थ्य संस्थाको पूर्ण तथा आंशिक फर्छौट गरी बाँकी रकम भुक्तानी गरेको हो। यसअघि गत पुष महिनामा बोर्डले स्वास्थ्य बीमा बापतको 1 अर्ब 32 करोड 65 लाख 50 हजार 900 रुपैयाँ दाबी भुक्तानी गरेको थियो। त्यस्तै बोर्डले मङ्सिरमा 1 अर्ब 18 करोड 6 लाख 94 हजार 955 रुपैयाँ र कार्तिक महिनामा 1 अर्ब 7 करोड 6 लाख 30 हजार 850 रुपैयाँ दाबी भुक्तानी गरेको थियो। त्यसैगरी असोज महिनामा स्वास्थ्य बीमा बापतको 66 करोड 81 लाख 55 हजार 668 रुपैयाँ दाबी भुक्तानी गरेको थियो भने भदौमा 2 अर्ब 67 करोड 11 लाख 64 हजार 748 रुपैयाँ दाबी भुक्तानी गरिएको थियो। बोर्डले स्वास्थ्य बीमा कार्यक्रमको सुरुवातदेखि हालसम्म स्वास्थ्य बीमा बापतको 28 अर्ब 7 करोड 36 रुपैयाँ भन्दा बढीको दाबी भुक्तानी गरिसकेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरु र इक्वेडरमा भएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। त्यस्तै भूकम्पमा 400 भन्दा बढी घाइते भएका छन्। संयुक्त राज्य अमेरिकाले भूगर्भ सर्वेक्षण विभागले दक्षिण इक्वेडरमा गएको 6.8 म्याग्निट्युडको भूकम्प भएको जनाएको छ। इक्वेडरको मचला र कुएनका शहरका भवन भत्केका छन् भने भत्केका भवनका भग्नावशेषमा सवारी साधन पुगेका छन्। केही सवारी साधन कुचिएका छन्। कम्पबाट भयभीत बासिन्दा सडकमा दौडिएका थिए। एल ओरो प्रान्तमा 11 जनाको मृत्यु भएको जनाएको छ। भवनको पर्खाल भत्केर कारमा खस्दा त्यसमा सवार एकजनाको घटनास्थलमा मृत्यु भएको छ। इक्वेडरको सिमानामा रहेको पेरुको टुम्बे शहरमा 4 वर्षीय बालिकाको टाउकोमा इँटा लागेर मृत्यु भएको त्यहाँका अधिकारीले बताएका छन्। भूकम्प प्रभावित स्थानमा कोलाहल मचिएको छ। शनिबार मध्याह्न गएको भूकम्पको धक्का ग्वायाकिल, क्विटो, मानबी र मान्तामा पनि महसुस गरिएको थियो। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक लगाइएको छ। राष्ट्रपति एम्यानुएल म्याक्रोले संसदमा मतदान बिना नै निवृत्त भरण अर्थात् पेन्सन सुधारको घोषणा गरेपछि फ्रान्सले त्यसको हुन सक्ने विरोधलाई ध्यानमा राखेर सांसद अगाडि प्रदर्शन गर्न प्रतिबन्ध लगाएको हो। म्याक्रोको सरकारले गएको बिहिबार कार्यकारी अधिकार प्रयोग गरी विवादास्पद विधेयक पारित गर्न आदेश जारी गरेपछि देशका अन्य भागमा शान्तिपूर्ण जुलुस निकालिएको छ। सडकमा विरोध प्रदर्शन बढ्दै गएको छ। संसदीय स्रोतका अनुसार विपक्षी सांसदले संसदमा छलफल हुने गरी सरकार विरुद्ध अविश्वासको दुईवटा प्रस्ताव दर्ता गराएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उनीहरूले मन्त्री परिषदलाई अपदस्थ गर्न र सेवानिवृत्तिको उमेर 62बाट 64 पुर्याउने कानूनलाई खारेज गर्न माग गरेका छन्। अब खेल समाचार। आगामी वैशाखमा नेपालले एसीसी प्रिमियर कपको आयोजनाको जिम्मेवारी पाएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले नेपाललाई आयोजनाको जिम्मेवारी दिएको हो। प्रतियोगितामा 10 टोली सहभागी रहने र प्रतियोगिताको विजेताले एसिया कपमा सहभागिता जनाउन पाउनेछ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको अन्तिम सिरिजमा नेपाल र युएई बीचको दर्शकको अत्यधिक उपस्थितिका कारण नेपाललाई आयोजना जिम्मेवारी लिन सहज भएको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले बताए। 10 राष्ट्रिय सहभागिता रहने प्रतियोगिता भएकाले एकै मैदानमा सबै खेल सम्भव नहुने भएकाले मूलपानी मैदान पनि प्रयोग गरिने पाठकले बताए। पाठकले भने, आयोजकको नाताले ठूलो जिम्मेवारी प्राप्त भएको छ। हामीले यो पटक प्रतियोगिता दुईवटा मैदानमा गर्ने गरी तयारी गरिरहेका छौँ। प्रतियोगिता वैशाख 11 देखि 25 गतेसम्म हुनेछ। प्रतियोगिताको विजेता टिमले एसिया कपमा स्थान बनाउनेछ। प्रतियोगिताका लागि समूह एमा नेपाल सहित कुवेत, कतार, साउदी अरेबिया र युएई छन्।
समूह बीमा बहराइन, हङकङ, मलेसिया, ओमान र सिंगापुर छन्। प्रतियोगितामा समूह चरण, सेमी फाइनल र फाइनल गरी 24 खेल हुनेछन्। प्रतियोगिताको विजेता टिम आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ। एसिया कपमा एसियाका 5 टेस्ट राष्ट्र र एसीसी प्रिमियमका कपको विजेता बीच प्रतिस्पर्धा हुनेछ। एसिया कपको समूह एमा भारत, पाकिस्तान र प्रिमियर कप विजेतामा तथा समूह बीमा अफगानिस्तान, बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।